ल्याएको भिजिट भिसा सम्बन्धी नयाँ प्रावधानलाई लिएर असन्तुष्टि बढ्दै विदेश घुम्न जाने महिलाका लागि विभेदकारी नीति ल्याइएको भन्दै विज्ञहरूको आपत्ति। स्थानीय तहको निर्वाचन घोषणा भएसँगै प्रमुख दलका नेताहरू चुनाव केन्द्रित कार्यक्रममा सक्रिय, गठबन्धन दलहरू चुनावबाट भाग्न खोजेको एमाले अध्यक्ष ओलीको टिप्पणी। मुलुकका 10 जिल्लामा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउन सुरु, 2 वर्ष मुनिका बालबालिका र गर्भवती महिलाले सेवन गर्न नहुने। रुस युक्रेन युद्धमा आफ्ना सेनालाई प्रत्यक्ष सहभागी नगराउने अमेरिकी राष्ट्रपति बाइडेनको भनाई। र घरेलु टोली झापा 11 पाँचौं झापा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश, सेमी फाइनलमा सङ्कटा क्लब पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सुनिता र म अनिल। सुरु गरौँ कान्तिपुर सविस्तारबाट।
कान्तिपुर सविस्तार।
भिजिट भिसाको आवरणमा हुने गैर कानूनी गतिविधि नियन्त्रण गर्न भन्दै गठित सरकारी कार्यदलको प्रतिवेदन विभेदपूर्ण र अव्यवहारिक भएको भन्दै चर्को आलोचना भइरहेको छ। भिजिट भिसाका कारण सिर्जना भएको बनिएको समस्या समाधानका नाममा सरकारले नागरिकको विदेश घुम्न पाउने स्वतन्त्रतालाई नै संकुचित पार्न खोजेको र संविधान प्रदत्त समानताको हकै बरखिलाफ हुने गरी विदेश घुम्न जाने महिला लक्षित विभेदकारी नीति ल्याएको भन्दै विरोध भएको हो। सरकारले नियन्त्रणमुखी नभई सहजकर्ताको भूमिका निर्वाह गरी प्रत्येक नागरिकको संविधान प्रदत्त स्वतन्त्रता र समानताको अधिकार सुनिश्चित गर्नुपर्ने सरोकारवालाहरूले बताएका छन्।
वैदेशिक रोजगारीका नाममा गैरकानूनी गतिविधि सहित मानव तस्करीसम्म हुने गरेको गुनासो बढेको भन्दै गृहमन्त्री बालकृष्ण खाँडले गत माघ 11मा सहसचिव फणिन्द्र मणि पोखरेलको संयोजकत्वमा 7 सदस्यीय उच्चस्तरीय कार्यदल गठन गर्नुभएको थियो। सोही कार्यदलले सुझाएका सुझावका आधारमा कार्यविधि बनाई कार्यान्वयनको तयारी भइरहेको हो, जसमा अध्यागमन विभाग समेतले छुट्टै कार्यविधि तयार गरिरहेको छ। न्यूनतम वार्षिक आय 5 लाख हुनुपर्ने, खाडी मुलुक बाहिर जान कम्तीमा एकपटक विदेश भ्रमण गरेको र खाडी मुलुकको हकमा अन्य कुनै दुई देश भ्रमण गरेको हुनुपर्ने, न्यूनतम 2 वर्षभन्दा बढी समय विदेशी मुलुकमा बसेको हुनुपर्ने, न्यूनतम उच्च माध्यमिक तहको औपचारिक शिक्षा वा सो सरहको प्राविधिक व्यावसायिक सिप दक्षता भई आधिकारिक निकायबाट प्रमाणीकरण भएका वा उच्च शिक्षा हासिल गरेका अध्येता, विज्ञ, प्राविधिक, अंग्रेजी वा गन्तव्य मुलुकमा बोलिने अन्तर्राष्ट्रिय भाषाको राम्रो सिप भएको लगायतका प्रावधान प्रतिवेदनमा समेटिएका छन्। कार्यदलले सुझाएका यस्ता 1.5 दर्जन बढी शर्त अनुसार कार्यविधि र निर्देशिका बन्ने हो भने आम नागरिकले सहजै विदेश घुम्न पाउने छैनन्। प्रस्तावित प्रावधानहरू अव्यवहारिक र कार्यान्वयन योग्य नभएको जानकारहरू बताउँछन्। भिजिट भिजाका नाममा भइरहेका गैरकानूनी गतिविधि रोक्नु सरकारको दायित्व भए पनि उसले अपनाएको तरिका गलत भएको श्रम आप्रवासन विज्ञ विष्णु खत्री बताउनुहुन्छ।
समस्या देख्ने बित्तिकै एक्सन जान त खोज्नुभयो, तर त्यो एक्सनले झन् जोखिम बढाउँछ कि भन्ने भयो। जबरजस्ती रोक्ने मात्रै सोच्यौँ भने हामी त खुल्ला बोर्डरमा छौँ र थुप्रै भारतीय सिमानाहरू प्रयोग र विदेश लैजान्छु भनेर भारततिर बेचबिखन जोखिम हुने अथवा साउथ एसियामा बेचबिखन जोखिम हुने पनि देखिन्छ। र अलि व्यावहारिक सुझाव हुनुपर्छ। समस्यालाई कसरी सम्बोधन गर्ने भन्दा विकल्पहरू निकाल्ने भन्दा पनि यो अहिलेको भिजिट भिसालाई नै कसरी रोक्ने भन्नेतिर गयो कि।
सरकारी कार्यदलले बनाएको प्रतिवेदन महिलाको हकमा त झनै विभेदकारी देखिएको भन्दै विरोध भएका छन्। संविधानद्वारा प्रत्याभूत समानताको हकै बरखिलाफ हुने गरी कार्यदलले भिजिट भिसामा विदेश जाने महिलाका हकमा अतिरिक्त शर्त समेटेर भिजिट भिसा कार्यविधि बनाउन सरकारलाई सिफारिस गरेको छ। यस्तो प्रावधान महिलाको हकमा थप अंकुश लगाउने, विभेदकारी र असंवैधानिक भएकोले यसलाई तत्काल खारेज गर्नुपर्ने विज्ञहरूको माग छ। श्रम एवं मानव अधिकारका लागि कार्यरत अन्तर्राष्ट्रिय संस्था इक्विडियम रिसर्च सेन्टरका दक्षिण एसिया निर्देशक रामेश्वर नेपाल भन्नुहुन्छ।
महिलाहरूलाई हेर्ने नजरिया राज्यको हुन त यसै पनि विभेदकारी त छँदै थियो विभिन्न सन्दर्भहरूमा, तर अहिले यति बेला आइपुगेर बनाइएको नीतिमा पनि के छ भने महिलाहरूलाई चाहिँ हेर्ने नजरिया के छ भने यो कसैको चाहिँ नियन्त्रणबाट चाहिँ नियन्त्रित नै जात हो यो महिला भनेको चाहिँ उनीहरू चाहिँ नियन्त्रित नै हुनुपर्छ भन्ने किसिमको चाहिँ राज्यले एक्नोलेज गर्नु अथवा त्यो किसिमले चाहिँ नीति बनाउने यो त अत्यन्तै आपत्तिजनक व्यवस्था पनि भयो।
भिजिट भिसा सम्बन्धी प्रावधानप्रति आलोचना भइरहँदा सरकारी पक्षले भने आफ्नो निर्णयको बचाउ गरेको छ। कार्यदलका संयोजक समेत रहेका गृह मन्त्रालयका प्रवक्ता फणिन्द्र मणि पोखरेल भने भिजिट भिजाका नाममा भइरहेका गैर कानूनी र आपराधिक कार्य नियन्त्रणका लागि प्रस्तावित प्रावधान सहायक हुने दावी गर्नुहुन्छ।
भिजिट भिसामा चाहिँ मान्छे लगेर अलपत्र पार्ने काम भयो। भिजिट भिसा भनेको टुरिस्ट भिसालाई को लागि घुम्नको लागि टुरिस्ट जान्छन् भने त्यसमा त्यस्तो रोकटोक छैन। हामीले शर्त बन्देजहरू राखेको छ, तर श्रमिकको रूपमा लगेर अलपत्र पार्ने काम चाहिँ नहोस् भनेर हामीले यो किसिमको प्रावधानहरू ल्याएको हो। हामीले चाहिँ जाने बुझेसम्म व्यवहारिक सम्झेर गरेको छ। कतिपय काम गर्दाखेरि केही अप्ठ्यारो भयो भने त्यो रिजिड विषय होइन, त्यसलाई हामी संशोधन पनि गर्छौँ।
पछिल्लो समय भिजिट भिसा मार्फत युएई जानेहरू बढी अलपत्र पर्ने गरेको गुनासो बढ्दो छ। त्यसमा कडाई जरुरी छ, तर सँगसँगै विदेश भ्रमणको लहर पनि बढ्दो छ। शहरका धनीमानी वा हुने खाने मात्रै विदेश भ्रमणमा जान्छन् भन्ने भ्रम चिरेर नेपालका गाउँ गाउँबाट विभिन्न संघ संस्थामा आबद्ध भएर समूहगत रूपमै विदेश भ्रमणमा जाने हैसियत बनाइसकेका नागरिकको संख्या पनि बढ़िरहेको छ। समस्या पर्ने बित्तिकै नियन्त्रण गर्ने वा प्रतिबन्ध नै लगाउने सरकारको नीति यहाँ गलत देखिन्छ। यसअघि नै महिलामाथि वैदेशिक रोजगारीमा प्रतिबन्ध लगाउने नीतिमा असफल साबित भइसकेको दृष्टान्त हुँदाहुँदै फेरि सोही किसिमको गल्ती दोहोर्याउन नमिल्ने इक्विडेमका प्रमुख नेपालको भनाइ छ।
योभन्दा अगाडि पनि विभिन्न किसिमको निषेधकारी नीतिहरू लिएको छ र त्यो अहिलेसम्म पनि जारी छ। मान्छे जोखिमपूर्ण अवस्थामा भए त्यस कारणले गर्दा निषेध गरौँ भन्ने चाहिँ नेपाल सरकारको भनाइरह्यो। त्यसरी निषेध गरिँदाखेरिमा पनि जानेहरूलाई चाहिँ अथवा लैजानेहरूको लागि चाहिँ नि रोकिएको देखिन। अहिलेको यो जुन निषेधकारी नीति लिएर आयो, अब यसले गर्दाखेरिमा इन्डियाको बाटो गरेर जानेहरूको लागि यो नीतिले गर्दा रोक्छ त, हामीसँग ओपन बोर्डर छ। यो त्यति परिपक्व तरिकाले सोचेर विचारेर लिएर आएको छैन।
सरकारले नियन्त्रणमुखी र संरक्षणमुखी हुनुभन्दा पनि सहजकर्ताको भूमिका निर्वाह गरी प्रत्येक नागरिकको संविधान प्रदत्त स्वतन्त्रता र समानताको अधिकार सुनिश्चित गर्नुपर्ने सुरक्षित आप्रवासनका लागि राष्ट्रिय सञ्जालका अध्यक्ष हरि थापा सुझाउनुहुन्छ।
केही समस्या आयो भने त्यसलाई नियन्त्रण गरेपछि समाधान भइहाल्छ भन्ने हिसाबले आएको देखिन्छ। त्यसलाई समाधान गर्ने पहलको लागि चाहिँ सिफारिस भएको देखिएन। सरकारी संयन्त्रहरूलाई चाहिँ दरिलो बनाएर अनुगमन नियमनका कामहरूलाई चाहिँ दरिलो बनाउने तर्फ सिफारिसले ध्यान दिएन। अर्कोतर्फ जो भिजिट भिसामा मान्छेहरूलाई कामको लागि लिएर गइराखेका छन् उनीहरूलाई कारवाही गर्नेतर्फ ध्यान दिएन। खालि बन्द गर्ने अथवा नियन्त्रणमुखी सिफारिसहरू गरेर त्यही लागू गर्न खोजिएको छ।
भिजिट भिसाका नाममा गैर कानूनी गतिविधिदेखि मानव तस्करीसम्मका घटना बढ्नु पक्कै पनि चिन्ताजनक छ। त्यसलाई सरकारले विशेष संयन्त्र बनाएरै गहन रूपमा उपचार गर्नै पर्छ। तर वास्तविक समस्या र त्यसमा संलग्न दोषीको खोजी गरी कानूनी दायरामा ल्याउनतर्फ ध्यान दिनुको सट्टा घुम्न जान चाहने नेपालीलाई मात्रै नियन्त्रण गर्न खोज्नु गलत भएको जानकारहरूको भनाइ छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे।
कान्तिपुर सविस्तार।
स्थानीय तहको निर्वाचन घोषणा भएसँगै प्रमुख दलका नेताहरू चुनावी अभियानमा सक्रिय भएका छन्। चुनाव केन्द्रित त्यस्ता कार्यक्रममा ती दलका नेताहरूले एक अर्काको आलोचना गरिरहेका छन्। प्रतिपक्षी एमाले गठबन्धन आबद्ध दलहरू चुनावबाट भाग्न खोजेको टिप्पणी गरेको छ। काठमाडौँमा आज आयोजित पार्टी कार्यक्रममा बोल्दै अध्यक्ष केपी ओलीले गठबन्धनका दलहरूलाई आगामी चुनावमा ठिक लगाउने बताउनुभयो। उहाँले भन्नुभयो,
बालुवामा लगेर राखेको नक्कली मुला यसो एक बालुवामा राखेको यो तान्दाखेरि जोसहरू केही पनि लाउनु पर्दैन, पुग्लो काम। हामी खालि यसलाई तान्ने दिन खोजिरहेका छौँ, भाग्न खोजिरहेका, भागेर कहाँ जान्छ, कहाँ जान्छ? चुनाव त गर्नै पर्छ।
यसैबीच माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चुनावी तालमेल भन्दा पनि आफूले एक्लै प्रतिस्पर्धा गर्ने विषयलाई प्राथमिकतामा राखेको बताउनु भएको छ। पार्टीको कार्यक्रममा सहभागी हुन नुवाकोट पुगेका अध्यक्ष दाहालले जनताको घर दैलोमा गएर आफ्नै तागतमा चुनाव लड्ने पक्षमा आफूहरू रहेको बताउनु भएको हो।
जनताको घर घरमा टोल टोलमा जाने र पार्टीलाई विजयी गराउने भन्ने अहिले योजनामा छ। अब हामी आफ्नै खुट्टामा उभिएर जनतासँग सम्बन्ध बलियो बनाएर आफ्नै ताकतमा जित्ने कुरालाई उच्च प्राथमिकता दिने भनेका छौँ हामीले।
यसैबीच एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टी कमजोर हुँदै गएपछि एमाले नेतृत्व अरू दलको विरुद्धमा गाली गलौजमा उत्रेको बताउनु भएको छ। धादिङमा आज आयोजित कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले राष्ट्रिय सभा निर्वाचनको नतिजापछि एमाले कमजोर भएको दावी गर्नुभयो।
19वटा सिटमा चुनाव भयो राष्ट्रिय सभाको देशैभरि। ती 19वटा सिटमध्ये हामी 18 सिटमा जितेर केपी ओलीको पार्टीलाई धुलो चटाइदियौँ। त्यसो हुनाले त्यो पार्टीको भविष्य छैन। ती बिचराहरूको अनुहार अब चाउरिएको छ। उनीहरू बडबडाउन थालेका छन्, गाली गलौज गर्न थालेका छन्।
स्थानीय तह निर्वाचनमा सत्तारूढ दलहरूबीच मिलेर प्रतिस्पर्धा गर्ने उहाँको भनाइ थियो। अध्यक्ष नेपालले वडा तहदेखि नै चुनावी तालमेल हुन सक्ने उल्लेख गर्नुभयो।
हुन सक्दछ तालमेल मिल्यो भने वडा अध्यक्ष एकजनालाई वडा सदस्य अर्कोलाई दिउँला, एउटा वडामा एउटा पार्टी, अर्को वडामा अर्को पार्टी, त्यसरी जसरी पहिले विभिन्न पार्टीहरू चुनावमा मिलेर चुनाव लडेका थिए, हामी पनि चुनावमा मिलेर जानेछौँ।
यसैबीच नेपाली कंग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले स्थानीय तह निर्वाचनमा पहिलो हुने कंग्रेसको अभियानलाई कसैले रोक्न नसक्ने दावी गर्नुभएको छ। नुवाकोटमा आज चुनावी कार्यक्रममा बोल्दै महतले स्थानीय चुनावमा जित्न सके प्रदेश र संघीय चुनावमा समेत पार्टीलाई बलियो बनाउन सक्ने भएकाले निर्वाचनमा होमिन कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। यसैबीच राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कर्णाली प्रदेशको सुर्खेतमा आज चुनाव केन्द्रित आमसभा गरेको छ।
सरकारले आजदेखि मुलुकका 10 जिल्लामा हात्तीपाइले रोग विरुद्धको औषधि खुवाउन सुरु गरेको छ। सुदूरपश्चिम प्रदेशको कैलाली, गण्डकी प्रदेशको लमजुङ, पर्वत बागलुङ, लुम्बिनी प्रदेशको बाँके, दाङ र कपिलवस्तु, मध्य प्रदेशको बारा तथा प्रदेश 1 झापा र मोरङमा हात्तीपाइलेको औषधि कार्यक्रम सुरु गरिएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। सम्बन्धित जिल्लाका 62,63,000 जनसंख्यालाई हात्तीपाइले रोगको औषधि खुवाउने कार्यक्रम रहेको छ। नेपालमा अझै पनि हात्तीपाइले रोगको जोखिम रहेकाले औषधि कार्यक्रमलाई निरन्तरता दिएको मन्त्रालय अन्तर्गतको कीटजन्य रोग शाखाका निर्देशक डाक्टर गोकर्ण दाहालले बताउनुभयो। 2 वर्ष मुनिका बालबालिका, गर्भवती, दीर्घ रोगी, एक साता नपुगेका सुत्केरीले हात्ती पाइलेको औषधि सेवन गर्न नहुने चिकित्सकहरूले बताएका छन्।
जनता समाजवादी पार्टी जसपाको संघीय परिषदको बैठक अहिले बसिरहेको छ। काठमाडौँको बबरमलमा जारी बैठकमा संघीय परिषदका अध्यक्ष डाक्टर बाबुराम भट्टराईको राजनीतिक दस्तावेजमाथि विभिन्न 8वटा समूह बनाएर छलफल भइरहेको जसपाले जनाएको छ। ती समूहले आफ्ना सुझाव तथा धारणा राख्ने क्रम जारी रहेको कार्यकारिणी सदस्य मनिष कुमार सुमनले जानकारी दिनुभयो। भट्टराईको दस्तावेजलाई संघीय परिषदले अनुमोदन गरेपछि केन्द्रीय समितिमा पठाइने जसपाले जनाएको छ। सो पार्टीले स्थानीय तहको निर्वाचन निर्देशिकाबारे भने भोलि बस्ने केन्द्रीय समिति बैठकमा छलफल गर्ने भएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। जग्गा किर्ते गरेको अभियोगमा पक्राउ परेका सङ्खुवासभाको भोटेखोला गाउँपालिका 4 का वडाध्यक्ष सहित 7 जनालाई प्रहरीले आज सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा भोटेखोला 4 का वडाध्यक्ष किङसाङ भोटे, सुरेन्द्र तामाङ, कल्पना भोटे, हिमाला जोङ भोटे, अनिस गुरुङ, पासाङ शेर्पा र मालपोत कार्यालयका नायब सुब्बा महेन्द्र पराजुली रहेका छन्। सङ्खुवासभाका डीएसपी लालध्वज सुवेदीका अनुसार वडाध्यक्ष भोटे र मालपोत कार्यालयका नासु पराजुली समेतको मिले मतमा स्थानीय बिमाया तामाङको 27 रोपनी जग्गा अरूकै नाममा फागुन 2 गते रजिस्ट्रेसन पास गरिएको पाइएको छ। पक्राउ परेका विरुद्ध ठगी र किर्ते मुद्दा चलाउने सङ्खुवासभा प्रहरीले जनाएको छ। वडाध्यक्ष भोटे गत स्थानीय तहको निर्वाचनमा एमालेबाट निर्वाचित भएका हुन्।
केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले बैंकिङ कसुर मुद्दामा फरार रहेका एकजनालाई काठमाडौँबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा दाङ तुलसीपुर उपमहानगरपालिका 8 असवारका 30 वर्षीय अनुप पाण्डे छन्। सीआईबीको टोलीले काठमाडौँ महानगरपालिका 32 काँडाघारीबाट उनलाई पक्राउ गरेको हो। बैंकिङ कसुर मुद्दामा उच्च अदालत तुलसीपुरबाट फागुन 25 गते पाण्डे विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। उनलाई जिल्ला प्रहरी कार्यालय दाङ पठाइएको सीआईबीले जनाएको छ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग प्रस्तावमाथि भोलिदेखि संसदमा छलफल हुने भएको छ। संसद सचिवालयले भोलि बस्ने बैठकको सम्भावित कार्यसूचीमा महाअभियोगमाथि छलफल हुने दिन र समय निर्धारण हुने उल्लेख छ। जबरा विरुद्ध यही फागुन 1 मा माओवादीका प्रमुख सचेतक देव गुरुङ, कंग्रेस सचेतक पुष्पा भूषाल र एकीकृत समाजवादीका प्रमुख सचेतक जीवनराम श्रेष्ठले महाअभियोग प्रस्ताव दर्ता गराउनु भएको थियो।
चितवनको पहाडी क्षेत्र उपर दाङगढी नजिक मोटरसाइकल दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। चितवन जिल्ला प्रहरी कार्यालयका अनुसार मोटरसाइकल चालक 34 वर्षीय नवीन गुरुङ, 30 वर्षीय प्रतिभा गुरुङ र उनका 5 वर्षीय छोरा आरोन गुरुङको दुर्घटनामा मृत्यु भएको हो। इच्छा कामना 2बाट शक्तिखोर बजारतर्फ जाँदै गर्दा मोटरसाइकल रमाइलो डाँडा नजिक अनियन्त्रित भई सडकबाट खसेको थियो।
मोरङको सुन्दर हरैचा नगरपालिका गछिया खोला किनारको झाडीमा फेला परेकी बालिकाको बलात्कार भएको प्रहरीले आशंका गरेको छ। घरबाट हराएकी 1.5 वर्षीय बालिका हिजो साँझ झाडीमा रोइरहेको अवस्थामा फेला परेकी थिइन्। नजिकको स्वास्थ्य चौकीमा जाँच गर्दा शरीरको विभिन्न भागमा चोट देखिएपछि थप उपचारका लागि बालिकालाई नोबेल मेडिकल कलेज विराटनगरमा लगिएको थियो। उनको उपचारको क्रममा हिजो राति मृत्यु भएको हो। घटनाबारे अनुसन्धान भइरहेको र पोस्टमार्टम रिपोर्ट आएपछि घटनाबारे थप जानकारी प्राप्त हुने प्रहरीले जनाएको छ।
कान्तिपुर डायरीमा अब सिन्धुली डायरीको पालो।
सिन्धुली डायरीमा राजकुमार कार्कीको नमस्कार। माग भएको 14 वर्षपछि सिन्धुलीको कमलामाई नगरपालिका 13 को काङरिङमा 3 कोठे विद्यालय भवनको शनिबार उद्घाटन गरिएको छ। 2064 सालमा थाकलको छाना लगाएर 2 कोठे भवनमा सञ्चालन हुँदै आएको बालज्योति प्राविको जस्ता लगाएर 3 कोठा भवन तयार भएको छ। कमलामाई नगरपालिकाको 4 लाख र स्थानीयको श्रमदानमा निर्माण भएको विद्यालय भवनको कमलामाई नगरपालिकाका प्रमुख खड्गबहादुर खत्रीले उद्घाटन गर्नुभएको हो। संघीयतापछि दोस्रो कार्यकालका लागि स्थानीय तहको निर्वाचन नजिकिँदै गर्दा सिन्धुलीका 9वटा स्थानीय तहका कुल 79वटा वडा मध्ये 17वटा वडा कार्यालय भवनविहीन रहेका छन्। निर्वाचन भएको 5 वर्ष बित्न लाग्दा समेत स्थानीय तहले आफ्नो भौतिक संरचना बनाउन नसकेको स्थानीय बासिन्दाको गुनासो छ। गाउँघरमा श्रम गर्ने युवा युवती रोजगारीको खोजी गर्दै सहर पस्ने तथा विदेश जाने क्रम बढेपछि ग्रामीण क्षेत्रमा कृषि मजदुरको अभाव हुन थालेको छ। स्थानीय स्तरमा रोजगारीको अभाव र गरिबीका कारण युवा युवती विदेशिनाले खाद्यान्न बालीको खेती गर्न समस्या भएको फिक्कल गाउँपालिका 4 का बासिन्दा लीलाबहादुर मगरले गुनासो गर्नुभयो। दुधौली नगरपालिका 1 का जितलाल दनुवारले एक दशकभन्दा बढी समयदेखि बाँसको सामग्री बिक्रीबाटै आफ्नो परिवारको जीविका चलाउँदै आउनुभएको छ। परिवारका 7 जना मध्ये 5 जनाले बाँसबाट मान्द्रो, नाङ्लो, ढाकी, डालो, थाकलको गुन्द्री आदि घरेलु सामग्री बनाउन जानेको र त्यसलाई नजिकको बजारमा अथवा गाउँघरमा नै बिक्री गर्दा हुने आम्दानीले परिवारको गुजारा चलेको दनुवार बताउनुहुन्छ। घरेलु सामग्री निर्माण गर्न चाहिने बाँस तथा थाकलको स्रोत स्थानीय चुरे जंगल हो। हवस् त सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्की बिदा हुन्छु। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि अब आर्थिक प्रसंग। नेपाल वनस्पति घिउ तेल उत्पादक संघले खाने तेलको अनावश्यक मौजदात र कृत्रिम अभाव सिर्जना नगर्न आग्रह गरेको छ। रुस र युक्रेनबीच जारी युद्धले चौतर्फी मूल्य बढ्न थालेपछि संघले आफ्ना सदस्य उद्योगलाई कृत्रिम अभाव नगरी आपूर्ति अवस्थालाई सहज राख्न र सर्वसाधारणलाई अनावश्यक मौजदात नगर्न आग्रह गरेको हो। संघका अध्यक्ष सन्दीप अग्रवालले युद्धका कारण कच्चा पदार्थको मूल्य अचाकले बढेको भन्दै मूल्य बढेको वस्तुको विकल्पमा अर्को वस्तु उपभोग गर्न आग्रह गर्नुभयो। हाल संघमा आबद्ध 22वटा उद्योगले सोयाबिन र तोरीको कच्चा पदार्थ अर्जेन्टिना, अमेरिका, क्यानाडा, अस्ट्रेलिया, युकेबाट आयात गर्दै आएका छन्। रुस र युक्रेन बीचको युद्धपछि तेलको मूल्य अस्वाभाविक रूपमा 50% सम्म वृद्धि भएको संघद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
गत माघमा बैंक तथा वित्तीय संस्थाले प्रवाह गर्ने कर्जाको ब्याजदर औसतमा दोहोरो अङ्कले वृद्धि भएको छ। यो पछिल्लो 17 महिना यताकै उच्च हो। पछिल्लो महिनामा निक्षेपको ब्याजदर बढेको छ, तर गत माघ अघिसम्म कर्जाको ब्याजदर औसत 10 अङ्कभन्दा कम नै थियो। माघमा भने सो ब्याजदर बढेर 10.31% पुगेको छ। यसअघि 2077 भदौमा कर्जाको ब्याजदर औसतमा 10.18% थियो। गत भदौ यता 4 महिना यस्तो ब्याजदर औसतमा 9% माथि र त्यस यताका 9 महिना 8% भन्दा माथि रहेको कर्जाको ब्याजदर गत मङ्सिरदेखि बढ्न थालेको हो। सोही क्रममा गत माघमा कर्जाको औसत ब्याजदर 10.31% पुगेको राष्ट्र बैंकको मासिक प्रतिवेदनले देखाएको छ। अघिल्लो वर्षको सोही महिनामा वाणिज्य बैंकहरूको कर्जाको औसत ब्याजदर 8.89% थियो। फागुनदेखि बैंक तथा वित्तीय संस्थाले निक्षेपको ब्याजदर 1% बिन्दुभन्दा धेरैले बढाएका छन्। यो सँगै निक्षेपको बैंक तथा वित्तीय संस्थामा कर्जाको ब्याजदर पनि बढेको छ। वाणिज्य बैंकमा कर्जाको ब्याजदर 16.24 र विकास बैंकमा 19.8% सम्म पुगेको हो।
अब अन्तर्राष्ट्रिय प्रसंग। अमेरिकाका राष्ट्रपति जो बाइडेनले रुस युक्रेन युद्धमा प्रत्यक्ष रूपमा सेनाको परिचालन नगरिने बताउनु भएको छ। सेनालाई प्रत्यक्ष रूपमा परिचालन गरेर रुससँग लडे तेस्रो विश्वयुद्ध हुने चेतावनी समेत राष्ट्रपति बाइडेनले दिनुभएको बीबीसीले जनाएको छ। उता रुसले भने संयुक्त राष्ट्रसंघको बैठकमा अमेरिकाले युक्रेनमा जैविक हतियारको प्रयोग गरेको आरोप लगाएको छ। राष्ट्रसंघले भने जैविक हतियार प्रयोगका विषयमा प्रमाण नपाइएको जनाएको छ। रुसले 16 दिनदेखि युक्रेनका मुख्य सहरहरूमा आक्रमण जारी राखेको छ। रुसको आक्रमणमा बेलारुसले पनि सहयोग गर्न सक्ने भन्दै युक्रेनले आफूलाई सहयोग गर्न राष्ट्रसंघमा आग्रह गरेको छ।
यमनमा पछिल्लो 2 महिनामा 47 बालबालिका मारिएको संयुक्त राष्ट्रसङ्घीय बालकोष युनिसेफले जनाएको छ। यमनको गृहयुद्धमा जनवरी र फेब्रुअरी महिनामा हिंसामा वृद्धि भएपछि ठूलो संख्यामा बालबालिका प्रभावित भएको युनिसेफको भनाइ छ। गृहयुद्धमा सबैभन्दा बढी पीडित भएका बालबालिका बढी भएको उल्लेख गर्दै युनिसेफले सन् 2015मा साउदी नेतृत्वको गठबन्धनले हस्तक्षेप गरे यता 10,200 भन्दा बढी बालबालिका मारिएको बताएको छ। हुथी विद्रोहीहरूले राजधानी साना र उत्तरी यमनको ठूलो भाग कब्जा गरेपछि सैन्य हस्तक्षेप भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। त्यस्तै रुस युक्रेन युद्धको पछिल्लो 2 सातामा कम्तीमा 71 बालबालिकाको मृत्यु भएको अल जजिराले जनाएको छ। त्यस्तै रुसको आक्रमणमा परी 100 भन्दा बढी बालबालिका घाइते भएका छन्।
अब खेल प्रसङ्ग। घरेलु टोली झापा 11 फुटबल क्लब पाँचौं झापा गोल्ड कप फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। बिर्तामोड स्थित डोमालाल राजवंशी मैदानमा आज भएको सेमी फाइनलमा ए डिभिजन टोली संकटा क्लबलाई 2-0ले हराउँदै घरेलु टोली फाइनल पुगेको हो। झापाका लागि दुवै गोल विमल घरती मगरले गरेका छन्। 16औं मिनेटमा टोलीलाई अग्रता दिलाएका विमलले 57औं मिनेटमा अर्को गोल थपेका हुन्। फाइनलमा झापा 11ले अर्को ए डिभिजन टोली त्रिभुवन आर्मी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। फाइनल खेल पर्सि सोमबार हुनेछ।
मनाङ मर्स्याङदी क्लबले सर्वाधिक धनराशिको पाँचौं मुख्यमन्त्री सुदूरपश्चिम खप्तड गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। धनगढी रङ्गशालामा आज भएको फाइनल खेलमा फ्रेन्ड्स क्लबलाई 3-1 गोल अन्तरले पराजित गर्दै मनाङ मर्स्याङदी लगातार दोस्रो पटक च्याम्पियन भएको हो। मनाङले गत सिजनमा पनि खप्तड गोल्ड कपको उपाधि जितेको थियो। मनाङलाई आज जित दिलाउन दिनेश राजवंशी, आफिज ओलावाले र मौसा अवागानाले एक एक गोल गरेका थिए। फ्रेन्चका जमोयुल एन्थोनी फ्रान्कोइसले एक गोल फर्काएका थिए। खेलको 22औं मिनेटमा दिनेशले फ्रिकिकबाट गोल गर्दै मनाङलाई सुरुवाती अग्रता दिलाएका थिए। त्यसअघि 19औं मिनेटमा फ्रेन्चका जमोयुलले पेनाल्टीमा गोल गर्न सकेनन्। उनको प्रहार मनाङका गोलकिपर विशाल सुनारले बचाएका थिए। हवस् त, राति 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सुनिता र म अनिल आज्ञा माग्छौँ। नमस्ते।